ब्रह्माण्ड अथवा युनिभर्सल भनेको यस्तो क्षेत्र हो साथीहरू जहाँ एउटा छुट्टै समय चलेको छ, अन्तरिक्ष छ, ऊर्जा छ, भौतिक नियम छ र सृष्टि सञ्चालनको एउटा हामीले कल्पना गरेका छौँ र जहाँ चाहिँ छुट्टै प्रकृति रहेको छ। त्यो क्षेत्र, विशाल क्षेत्र भनेको अन्तरिक्ष हो। सामान्य अर्थमा तारापुञ्ज, तारा, ग्रह, उपग्रहहरू, विशाल अन्य आकाशीय पिण्डहरूको समूह, विशाल समूह भनेको के हो त? युनिभर्स हो, जहाँ चाहिँ अरबौं तारापुञ्जहरू छन्। अरबौं तारापुञ्ज अन्तर्गत चाहिँ त्यसमा पनि अरबौं ताराहरू छन् है। त्यो विशाल समूहलाई हामी के भन्छौँ? ब्रह्माण्ड भन्छौँ। भने सोलर सिस्टम अथवा सौर्यमण्डल भनेको सूर्य र सूर्य वरिपरि रहेका अन्य आकाशीय पिण्डहरू, ग्रह, उपग्रहहरू, धूमकेतुहरू, पुर्से ताराहरू, उल्का पिण्डहरू लगायतका अन्य आकाशीय पिण्डहरूको परिवारलाई नै हामी के भन्छौँ? सौर्यमण्डल भनेर भन्छौँ। सूर्य र सूर्य वरपर रहेका अन्य आकाशीय पिण्डहरूको समूह अथवा अन्य आकाशीय पिण्डहरू मिलेर बनेको परिवार भनेको के हो त? सौर्यमण्डल हो। यसरी चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। सबैभन्दा सुरुमा यसको डेफिनेसन लेख्नुहोस् त। युनिभर्स र सोलर सिस्टमको डेफिनेसन भनेको चाहिँ युनिभर्स है, र अर्को भनेको चाहिँ सोलर सिस्टम। ल हेर्नुहोस्, तपाईँहरूले देखिरहनु भएको छ यो युनिभर्स हो, अरबौं तारापुञ्जहरू छन्, यसमा ताराहरू छन्। अरू अहिले एकछिनमा यो कुरा गरौँला है। युनिभर्समा के लेख्नुहोस् भने तारापुञ्ज, तारापुञ्ज भनेको ग्यालेक्सी है, तारापुञ्ज, तारा, ग्रह, उपग्रह लगायत अन्य आकाशीय पिण्डहरू, अन्य आकाशीय पिण्डहरूको आकाशीय पिण्डको विशाल समूह है, विशाल समूहलाई चाहिँ हामी के भन्छौँ? विशाल समूह नै के हो त? युनिभर्स हो। भने सोलर सिस्टम भनेको सूर्य र यस वरपर रहेका है, यस वरपर रहेका ग्रह, उपग्रह है, उपग्रह, अनि यसै गरेर उल्का पिण्ड, पुर्से तारा है, उल्का पिण्ड, अनि यसै गरेर चाहिँ पुर्से तारा लगायतको परिवार नै सौर्यमण्डल हो है। लगायतको परिवार नै के हो त? लगायतको आकाशीय पिण्डहरूको परिवार भनेर लेख्नु न अझै है, लगायतको आकाशीय पिण्डहरूको परिवार सौर्यमण्डल हो। लगायतको आकाशीय पिण्डको परिवार है, आकाशीय पिण्डहरूको परिवारलाई चाहिँ हामी के भन्छौँ? परिवारलाई चाहिँ सौर्यमण्डल भनेर भन्छौँ। हेर्नुहोस् त, युनिभर्स भनेको के रहेछ? तारापुञ्ज, तारा, ग्रह, उपग्रह लगायतका अन्य आकाशीय पिण्डहरूको विशाल समूह, विशाल संरचना युनिभर्स हो भने जहाँ चाहिँ आफ्नै सृष्टि हुन्छ, नियम हुन्छ हैन, जीवनको कल्पना गरिएको हुन्छ, प्रकृति हुन्छ है, त्यो समग्रता भनेको युनिभर्स हो भने सूर्य र यस वरपर रहेका ग्रह, उपग्रहहरू, उल्का, यसै गरी उल्का पिण्ड, पुर्से तारा लगायतका आकाशीय पिण्डहरूको परिवारलाई हामी के भन्छौँ? सोलर सिस्टम अथवा सौर्यमण्डल भनेर भन्छौँ है। तपाईँले पहिलो फिगर देखिरहनु भएको छ, यो भनेको युनिभर्स हो। यो युनिभर्समा हेर्नुहोस् त, यो चाहिँ यसमा पनि दृश्य र अदृश्य भनेर हुन्छ। म तपाईँलाई लेख्छिनमा भन्छु त्यो भनेको के हो भन्ने कुरा। युनिभर्स अथवा चाहिँ यसमा चाहिँ विभिन्न तारापुञ्जहरू, ताराहरू, ग्रहहरू, उपग्रहहरू हेर्नुहोस् त, विशाल चाहिँ एउटा संरचना समूह छ। यो भनेको के हो त? युनिभर्स हो। र लगायतको यो सूर्य है, यो सूर्य चाहिँ छ, सूर्य लगायतका अन्य पिण्डहरू, विशेष गरेर चाहिँ सौर्यमण्डलको 79% भार नै सूर्यले ओगटेको हुन्छ। अन्य आकाशीय पिण्डहरू त 1% मात्रै हो। लगायतका ग्रह, ग्रहका पनि उपग्रहहरू रहेका छन् र यसका अतिरिक्त चाहिँ के छन् त? अन्य आकाशीय पिण्डहरू छन् हैन, शिशु ग्रहहरू रहेका छन्। त्यो समग्रता भएको एउटा जुन सौर्य परिवार हो अथवा सौर्य परिवारलाई हामी के भन्छौँ? सौर्यमण्डल भन्छौँ। सौर्य परिवारभित्र चाहिँ के पर्दो रहेछ त? सूर्य, ग्रह, उपग्रहहरू, पिण्ड, उल्का पिण्ड, शिशु ग्रहहरू हैन, लामपुर्से तारा हैन, अथवा जसलाई हामी पुर्से तारा भन्छौँ, समग्रता भनेको चाहिँ सोलर सिस्टम रहेछ। अब तपाईँहरूले चाहिँ यसमा बुझ्नुपर्ने कुरा अर्को भनेको जस्तै हेर्नुहोस् त, म यहाँ तपाईँलाई झन् अझ क्लियरली बुझ्नुहुन्छ जस्तो लाग्छ। यो हो युनिभर्स है। युनिभर्समा हेर्नुहोस् त अरबौं तारापुञ्जहरू छन्। यो अरबौं तारापुञ्जहरूमध्ये हेर्नुहोस् है, अरबौं तारापुञ्जहरूमध्ये एउटा तारापुञ्ज हो मिल्की वे ग्यालेक्सी। अरबौं तारापुञ्जहरू छन् ब्रह्माण्डमा है, अरबौं तारापुञ्जहरू छन् र अरबौं तारापुञ्जमध्ये एउटा तारापुञ्ज के हो त? मिल्की वे ग्यालेक्सी हो, अथवा जसलाई चाहिँ हामी के भन्छौँ? आकाशगङ्गा तारापुञ्ज भनेर भन्छौँ। के भन्छौँ? आकाशगङ्गा तारापुञ्ज भनेर भन्छौँ। र त्यो आकाशगङ्गा तारापुञ्ज अन्तर्गत है, आकाशगङ्गा तारापुञ्ज अन्तर्गत चाहिँ एउटा चाहिँ के छ त? कर्नरमा अथवा चाहिँ कुनामा हामी छौँ। जस्तै तपाईँलाई you're here भनेको छ, यो आकाशगङ्गा तारापुञ्ज हो। यो आकाशगङ्गा तारापुञ्जमा पनि अरबौं ताराहरू छन्। अरबौं ताराहरूको एउटा चाहिँ के छ त? कुनामा चाहिँ सूर्य छ र त्यो चाहिँ तपाईहरुलाई you're here भनेको छ। अब त्यसमा चाहिँ के छ त? त्यसमा भनेको चाहिँ हाम्रो सौर्य परिवार रहेको छ अथवा सौर्यमण्डल रहेको छ है, जस अन्तर्गत चाहिँ सूर्य, यसै गरेर Mercury, Venus, Earth, Mars, Jupiter, Saturn हैन लगायतका अन्य ग्रहहरूको हामीले के गरेका छौँ, कल्पना गरेका छौँ अथवा सौर्य परिवार अन्तर्गत यो रहेको छ, जस अन्तर्गत चाहिँ अर्थ भनेको चाहिँ हाम्रो ग्रह हो है, अथवा सूर्यबाट तेस्रो नजिकमा रहेको ग्रह। अर्को तपाईहरुलाई हेर्नुहोस् त यहाँ के भनेको छ, अब्जर्भेबल युनिभर्स र अनअब्जर्भेबल युनिभर्स अथवा चाहिँ अननोन भनेको छ। यसमा हामीले विषयवस्तुमा रहेर पढ्ने भनेको चाहिँ दृश्य ब्रह्माण्ड हो, अदृश्य त जे पनि हुन सक्छ। यहाँ मैले तपाईँलाई के भनिरहेको हुन्छु भने क्लासमा पढाउँदाखेरि अब्जर्भेबल युनिभर्स भनेको बिग ब्याङ थ्योरीबाट जुन उत्पत्ति भएको हैन, बिग ब्याङ थ्योरी भनेको चाहिँ यो ब्रह्माण्डको उत्पत्तिसँग सम्बन्धित थ्योरी, बिग ब्याङ महाविस्फोट सिद्धान्त भनेर भन्छ। र त्यो सिद्धान्तमा आधारित रहेर जति पनि हामीले कुराहरू पढ्छौँ, जति पनि हामीले कुराहरू देखेका छौँ हैन, र त्यो बारेमा अध्ययन गर्छौँ, त्यसलाई चाहिँ हामी दृश्य ब्रह्माण्ड भन्छौँ। दृश्य भनेको दृश्य ब्रह्माण्ड जो हामीले देखेका छौँ है, जो हामीले अध्ययन गर्न सक्छौँ, त्यसलाई चाहिँ हामी अवलोकन गर्न सक्छौँ, त्यसलाई चाहिँ हामी अब्जर्भेबल युनिभर्स भन्छौँ। र अदृश्य ब्रह्माण्ड भनेको चाहिँ जो हामीले देखेका छैनौँ अथवा ब्रह्माण्डको विस्तारमा बाहिरको अज्ञात ठाउँ है, जो हामीले अवलोकन गर्न सक्दैनौँ, जति पनि हुन सक्छ है। जस्तै हामीलाई के लाग्छ भने यो शक्तिशाली भनेको अहिले मानिस छौँ जस्तो लाग्छ, हामीभन्दा शक्तिशाली जीवहरू हुन सक्छन् है, हामीभन्दा ट्यालेन्ट जीवहरू पनि हुन सक्छन्। तारापुञ्जहरू अरबौं तारापुञ्जहरू छन् भनेर भन्यौँ, अरबौं तारापुञ्जहरूमध्ये एउटा तारापुञ्ज मात्रै के हो त? मिल्की वे ग्यालेक्सी हो। यस्ता अरबौं तारापुञ्जहरूमा अरबौं जीवनहरू हुन सक्छन्, जति पनि जीवहरूको कल्पना गरिएको हुन सक्छ है। हामीले देखेको चाहिँ मिल्की वे ग्यालेक्सीको एउटा चाहिँ हामी कर्नरतिर छौँ भन्ने त हो नि है। त्यस्ता तारापुञ्ज त कति छन् कति है। त्यो कारणले गर्दा हामीभन्दा शक्तिशाली जीवहरू हुन सक्छन् हैन, जे पनि हुन सक्छ। हामी एक्लै छौँ, हामी नै शक्तिशाली छौँ भनेर चाहिँ भन्न सकिँदैन। भविष्यमा कुनै कुराको स्थिर छैन, जे पनि हुन सक्छ भोलि हो। त्यो कुरा भनेको चाहिँ के हो त? अदृश्य ब्रह्माण्ड हो। यहाँ चाहिँ हामीले यति नै छ ब्रह्माण्ड भन्ने त देखेका छैनौँ। यो बिग ब्याङ थ्योरीका अनुसार त के छ त? यो अझै पनि फैलिने क्रममा छ, यो अझै पनि महाविस्फोट सिद्धान्तमा आधारित रहेर चाहिँ हामीले अध्ययन गर्दै गर्दाखेरि यो ब्रह्माण्ड अझै पनि के भइरहेको छ? फैलिरहेको छ है। यस्ता तारापुञ्जहरू अझै पनि उत्पत्ति भइरहेका छन् ब्रह्माण्डमा हैन। त्यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। र यसलाई चाहिँ हामीले दृश्य ब्रह्माण्ड जो हामी चाहिँ अवलोकन गर्न सक्छौँ, यो दृश्य ब्रह्माण्डमा रहेर चाहिँ हामी के गर्छौँ त? अध्ययन गर्छौँ। ल, सबैभन्दा सुरुमा चाहिँ यहाँ यसरी युनिभर्स अथवा चाहिँ ब्रह्माण्ड र यसै गरेर तारापुञ्ज, तारामण्डलको कुरा गरौँला र त्यसपछि सौर्यमण्डल, सूर्य र पृथ्वी। ल हेर्नुहोस्, अब यो हाम्रो अथवा चाहिँ हाम्रो चाहिँ ग्रह मानव बसोबास भएको एकमात्र ग्रह पृथ्वी र ब्रह्माण्ड कति रिलेसन छ त? ब्रह्माण्डमा चाहिँ पृथ्वी कति हो त भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु है। हेर्नुहोस्, ब्रह्माण्ड भनेको सबैभन्दा सुरुमा के हो त? ब्रह्माण्ड भनेको अरबौं, अघि तपाईँहरूलाई मैले कुरा गरेँ, अरबौं तारापुञ्जको विशाल समूह है। विशाल समूह, विशाल समूह भनेको चाहिँ के हो त? विशाल समूह भनेको चाहिँ के छ? ब्रह्माण्ड छ। ब्रह्माण्डमा अरबौं तारापुञ्जहरू छन् है, अरबौं तारापुञ्जहरू छन्। र यो अरबौं तारापुञ्जहरूमध्ये है, अरबौं तारापुञ्जहरूमध्ये एकवटा तारापुञ्ज हो। हेर्नुहोस् है, एकवटा तारापुञ्ज भनेको के हो त? एकवटा तारापुञ्ज भनेको मिल्की वे ग्यालेक्सी हो। राम्रोसँग बुझ्नुहोस् है, मिल्की वे के हो त? ग्यालेक्सी हो। मिल्की वे ग्यालेक्सी हो। यस्ता ग्यालेक्सीहरू अथवा यस्ता तारापुञ्जहरू अरबौं छन् भन्ने मैले तपाईँलाई भनिसकेँ है। अरबौं तारापुञ्जहरूको विशाल समूह भनेको ब्रह्माण्ड हो अथवा चाहिँ के हो त? युनिभर्स हो है, युनिभर्स हो। यस्ता अरबौं तारापुञ्जहरूमध्ये अथवा युनिभर्सको ब्रह्माण्डको अरबौं तारापुञ्जहरूमध्ये एउटा तारापुञ्ज हो मिल्की वे ग्यालेक्सी। र मिल्की वे ग्यालेक्सी आकाशगङ्गा तारापुञ्ज मध्ये आकाशगङ्गा तारापुञ्जमा के छ त? सौर्यमण्डल रहेको छ। अथवा मिल्की वे ग्यालेक्सी अन्तर्गत अथवा चाहिँ आकाशगङ्गा तारापुञ्ज अन्तर्गत यसलाई चाहिँ हामी के भन्छौँ? नेपालीमा आकाशगङ्गा तारापुञ्ज भन्छौँ। के भन्छौँ? आकाशगङ्गा तारापुञ्ज। बुझ्नुहोस् है राम्रोसँग, आकाशगङ्गा तारापुञ्ज अन्तर्गत चाहिँ के रहेछ? सौर्य परिवार रहेको छ अथवा सौर्यमण्डल रहेको छ। र यो सौर्यमण्डलको पनि 99% भार, 99% भार कसलाई छ त? सूर्यलाई छ। के छ? सौर्यमण्डलमा सूर्य लगायतका अन्य ग्रह के अरे ग्रह उपग्रहहरू आकाशीय पिण्डहरू पर्छन् मैले भने। र यो सौर्यमण्डलको पनि 99% भार केलाई छ? सूर्यलाई छ। अब बाँकी रह्यो 1% भार। राम्रोसँग बुझ्नुहोस् है, 1% भार भनेको के छ त? 1% भार अन्य पिण्डहरूलाई छ। र त्यो 1% सौर्यमण्डलको पनि 99% भार सूर्यले ओगटेको छ र 1% भार अन्य पिण्डहरू छन्। हो, त्यही पिण्ड हो एउटा 1%मा पर्ने पृथ्वी है। 8वटा ग्रह अन्तर्गतको एउटा पृथ्वी हो। ल हेर्नुहोस्, फेरि मैले भने अरबौं तारापुञ्जहरू छन्, ब्रह्माण्डमा, र त्यो अरबौं तारापुञ्जहरूको समूह युनिभर्स हो। र त्यो अरबौं तारापुञ्जमध्ये एउटा तारापुञ्ज भनेको के रहेछ त? मिल्की वे ग्यालेक्सी रहेछ अथवा आकाशगङ्गा तारापुञ्ज रहेछ। र यो आकाशगङ्गा तारापुञ्जमा पनि के छ? 100 अरब, हेर्नुहोस् है, 100 अरब ताराहरू छन्। 100 अरब ताराहरू, तारापुञ्ज भनेको ताराहरू मिलेर बनेको विशाल समूह, अरबौं ताराहरू मिलेर बनेको समूह भनेको तारापुञ्ज हो। 100 अरब ताराहरू छन्। त्यो 100 अरब ताराहरूमध्ये एकवटा तारा भनेको के हो त? एकवटा तारा मिडियम खालको तारा भन्छ, मझौला आकारको। एकवटा तारा भनेको के हो त? सूर्य हो। र यही सूर्यले सौर्यमण्डलको 99% भार ओगटेको हुन्छ। र 1% भार ओगटेको क्षेत्रमध्ये एउटा चाहिँ के हो त? पिण्ड पृथ्वी पनि हो। र यो पृथ्वीमा पनि एसिया महादेश, एसिया महादेशमा पनि नेपाल, नेपालको पनि फलानु चाहिँ जिल्ला, फलानुको जिल्ला पनि फलानुको स्थानीय त, फलानु स्थानीय तको पनि वडा, र त्यो वडाको तपाईँ। अब आफै बुझ्नुहोस् ब्रह्माण्ड कहाँ छ, तपाईँ कहाँ हुनुहुन्छ। यस्ता ब्रह्माण्डहरू अथवा यस्ता तारापुञ्जहरूमा जति पनि अदृश्य कुराहरू जति पनि हुन सक्छन् हो, यसलाई नै हामी के भन्छौँ? अनअब्जर्भेबल युनिभर्स भन्छौँ। र यो भनेको चाहिँ हामीले देखेको ब्रह्माण्ड भनेको यति मात्रै हो। हेर्नुहोस् त, अब कल्पना गर्नुहोस् त, ब्रह्माण्डमा कति छन्? अरबौं तारापुञ्जहरूमध्ये एउटा तारापुञ्ज मात्रै हाम्रो के रहेछ? मिल्की वे ग्यालेक्सी रहेछ। मिल्की वे ग्यालेक्सीमा पनि 100 अरब ताराहरू रहेछन्। 100 अरब ताराहरूमध्ये एउटा तारा सूर्य रहेछ। यही सूर्यले सौर्यमण्डलको 99% भार त यही सूर्यले ओगटिसकेको रहेछ। 1% भार मात्रै पृथ्वी लगायतका अन्य ग्रह उपग्रहहरू आकाशीय पिण्डहरूले ओगटेका छन् र त्यो 1%मा पृथ्वी र पृथ्वीमा पनि तपाईँ कहाँ हुनुहुन्छ? हेर्नुहोस् त, ब्रह्माण्ड र तपाईँ, अब आफै बुझ्नुहोस् है कति विशाल रहेछ ब्रह्माण्ड भन्ने कुरा। यसरी चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो है, कति रहेछ विशाल ब्रह्माण्ड भन्ने कुरा चाहिँ तपाईँहरूले यसरी बुझ्नु पर्यो। ब्रह्माण्ड र यसै गरेर चाहिँ पृथ्वी, यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। ठिक छ। अब यसै गरेर हामी अगाडि बढौँ। यहाँ तपाईँहरूलाई एस्ट्रोनोमी भनेको छ र धेरैजना साथीहरू यो दुईटा कुरा के, एउटा एस्ट्रोनोमी भनेको के हो, एउटा चाहिँ कोस्मोलोजी भनेको के हो भन्ने कुरामा धेरैजना साथीहरू झुकिनुहुन्छ। ल लेख्नुहोस् त, एस्ट्रोनोमी भनेर लेख्नुहोस्, एस्ट्रोनोमी, र अर्को तपाईँहरूलाई चाहिँ कोस्मोलोजी भनेर भन्छ है। एस्ट्रोनोमी भनेको के हो अनि यसै गरेर चाहिँ कोस्मोलोजी भनेको के हो। एस्ट्रोनोमी भनेको चाहिँ आकाशीय पिण्डहरूको बारेमा अध्ययन गर्ने विज्ञान, जसलाई चाहिँ हामी अन्तरिक्ष विज्ञान भन्छौँ, त्यो भनेको चाहिँ एस्ट्रोनोमी हो। र कोस्मोलोजी भनेको चाहिँ के हो भने साथीहरू, यो जुन ब्रह्माण्डको उत्पत्ति र यसको अध्ययनबारे, ब्रह्माण्डको उत्पत्ति र यसको अध्ययनलाई चाहिँ हामी के भन्छौँ? कोस्मोलोजी भन्छौँ है। ब्रह्माण्डसँग सम्बन्धित अध्ययन, ब्रह्माण्ड सम्बन्धी र यसको उत्पत्ति सम्बन्धीको, यसको उत्पत्ति सम्बन्धीको, यसको उत्पत्ति सम्बन्धीको अध्ययन है, सम्बन्धीको अध्ययनलाई चाहिँ हामी के भन्छौँ? अध्ययनलाई चाहिँ कोस्मोलोजी भनेर भन्छौँ भने एस्ट्रोनोमी भनेको चाहिँ के हो? जस्तै अन्तरिक्ष विज्ञान भनेर भन्छ है, अन्तरिक्ष विज्ञान भनेर भन्छ। र यो अन्तरिक्ष विज्ञान अथवा चाहिँ एस्ट्रोनोमी भनेको चाहिँ आकाशीय पिण्डहरूको बारेमा है, आकाशीय पिण्डको बारेमा, आकाशीय पिण्डहरूको बारेमा, आकाशीय पिण्डहरूको बारेमा, पिण्डहरूको बारेमा अध्ययन गर्ने विज्ञानको शाखा है, पिण्डहरूको बारेमा अध्ययन गर्ने विज्ञानलाई चाहिँ हामी के भन्छौँ? अन्तरिक्ष विज्ञान भनेर भन्छौँ। हेर्नुहोस् त, आकाशीय पिण्डहरूको बारेमा अध्ययन गर्ने विज्ञान भनेको के हो त? एस्ट्रोनोमी, जसलाई चाहिँ हामी के भन्छौँ? अन्तरिक्ष विज्ञान भनेर भन्छौँ। एस्ट्रोनोमी र कोस्मोलोजीमा नझुकिनु होला है। ब्रह्माण्ड सम्बन्धी र यसको उत्पत्ति सम्बन्धीको अध्ययन भनेको कोस्मोलोजी हो र आकाशीय पिण्डहरूको बारेमा अध्ययन गर्ने विज्ञानलाई चाहिँ हामी के भन्छौँ? अन्तरिक्ष विज्ञान अथवा एस्ट्रोनोमी भनेर भन्छौँ है। यो कुरा चाहिँ बुझ्नु पर्यो। र यसै गरेर अब लेख्नुहोस् तारापुञ्ज है, अथवा यसलाई चाहिँ के भन्छ? ग्यालेक्सी भनेर भन्छ है, ग्यालेक्सी भनेर भन्छ। ल तारापुञ्ज भनेर लेख्नुहोस् त। र तारापुञ्जमा हुने अन्य कुराहरू हामी हेर्छौँ। ल तारापुञ्ज भनेर लेख्नुहोस् है, ल तारापुञ्ज भनेर लेख्नुहोस्, ग्यालेक्सी। ल सबैजना साथीहरूले के छ, आवाज त ठिक छ नि होइन? ल केही कुराहरू कन्फ्युज भए सोध्नु होला है, म तपाईँहरूको कुरा पनि लिन्छु। र आकाशगङ्गा तारापुञ्जको बारेमा र अन्य तारापुञ्जहरूको बारेमा अब तपाईँहरूलाई मैले हेर्छु। ल सबैभन्दा सुरुमा ग्यालेक्सी अथवा तारापुञ्ज भनेको के हो त्यो कुरा बुझौँ है। ग्यालेक्सी अथवा तारापुञ्ज भनेको अरबौं ताराहरूको विशाल समूह भनेको के हो त? ग्यालेक्सी हो, जहाँ चाहिँ ग्यालेक्सीमा अथवा तारापुञ्जमा चाहिँ अरबौं ताराहरू हुन्छन् भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। ग्यालेक्सी भनेको अरबौं ताराहरूको विशाल समूह है, अरबौं ताराहरूको विशाल समूह, अरबौं ताराहरूको विशाल समूह है, अरबौं ताराहरूको विशाल समूह भनेको चाहिँ के हो त? अरबौं ताराहरूको विशाल समूह के रहेछ त? ग्यालेक्सी रहेछ। अथवा सामान्य अर्थमा तारापुञ्ज अथवा ग्यालेक्सीमा के हुँदो रहेछ त? अरबौं ताराहरू मिलेर बनेको रहेछ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। अरबौं ताराहरूको विशाल समूह भनेको के हो त? ग्यालेक्सी हो, अथवा चाहिँ हामी तारापुञ्ज भन्छौँ नेपालीमा। र यसै गरेर चाहिँ तारापुञ्ज अन्तर्गत यहाँ महत्त्वपूर्ण तारापुञ्ज मैले तपाईँलाई तिनवटा राखिदिएको छु। एउटा चाहिँ मिल्की वे ग्यालेक्सी भन्ने छ, अर्को एन्ड्रोमेडा ग्यालेक्सी भन्ने छ, अर्को भनेको IC 11001 भन्ने छ। यो जुन तिनवटा तारापुञ्जहरू आफ्नै विशेषता बोकेका छन्। जस्तै मिल्की वे ग्यालेक्सी अन्तर्गत तपाईँले के बुझ्नु पर्यो भने यो मिल्की वे ग्यालेक्सी भनेको के रहेछ त साथीहरू हेर्नुहोस् त, यो मिल्की वे ग्यालेक्सी भनेको चाहिँ सौर्यमण्डल अवस्थित है, सौर्यमण्डल अवस्थित तारापुञ्ज कुन हो भनेर तपाईँलाई सोध्यो भने सौर्यमण्डल अवस्थित तारापुञ्ज है, सौर्यमण्डल अवस्थित तारापुञ्ज कुन हो भनेर तपाईँलाई एक्जाममा सोध्यो भने सौर्यमण्डल अवस्थित तारापुञ्ज भनेको हाम्रो सौर्यमण्डल कुन तारापुञ्जमा छ भने हो। हाम्रो सौर्यमण्डल केमा रहेछ त? मिल्की वे ग्यालेक्सीमा रहेछ। मैले अघि पनि तपाईँलाई भने हेर्नुहोस् त, यो जुन तपाईँहरूलाई फिगरमा यहाँ देखिरहनु भएको छ रोक्नुहोस् है, यो भनेको के हो त? मिल्की वे ग्यालेक्सी हो। हेर्नुहोस् त, यो मिल्की वे ग्यालेक्सी हो र यो मिल्की वे ग्यालेक्सीको एउटा कुनातिर चाहिँ के छ? सौर्यमण्डल रहेको छ। तपाईँलाई you're here भनेको छ। यो भनेको मिल्की वे ग्यालेक्सी र मिल्की वे ग्यालेक्सीको कुनातिर के छौँ त? हामी छौँ है, अथवा चाहिँ सौर्यमण्डल रहेको छ, सूर्य रहेका छन्, अन्य ग्रहहरू रहेका छन् भनेर भन्न खोजे हो है। यो कुरा तपाईँले बुझ्नु पर्यो। र यसै गरी सौर्यमण्डल अवस्थित तारापुञ्ज कुन हो भनेर तपाईँलाई सोध्यो भने मिल्की वे ग्यालेक्सी अथवा नेपालीमा यसलाई के भन्छ? आकाशगङ्गा तारापुञ्ज भनेर भन्छ है। यसलाई चाहिँ हामी के भन्छौँ त? आकाशगङ्गा तारापुञ्ज है, आकाशगङ्गा तारापुञ्ज भन्छौँ, आकाशगङ्गा तारापुञ्ज। र अर्को तपाईँलाई के भनेको छ? एन्ड्रोमेडा ग्यालेक्सी भन्छ। के भनेको छ त? एन्ड्रोमेडा ग्यालेक्सी अथवा एन्ड्रोमेडा तारापुञ्ज है, एन्ड्रोमेडा तारापुञ्ज अथवा एन्ड्रोमेडा ग्यालेक्सी भनेको चाहिँ के हो भने साथीहरू, एन्ड्रोमेडा ग्यालेक्सी अथवा एन्ड्रोमेडा तारापुञ्ज भनेको सौर्यमण्डलबाट है, सौर्यमण्डलबाट नजिकमा रहेको, सौर्यमण्डलबाट अथवा चाहिँ आकाशगङ्गा तारापुञ्जबाट है, आकाशगङ्गा तारापुञ्जबाट नजिकमा रहेको ग्यालेक्सी है, नजिकमा रहेको ग्यालेक्सी कुन हो भनेर सोध्यो भने हाम्रो सौर्यमण्डल अथवा आकाशगङ्गा तारापुञ्जबाट नजिकमा रहेको ग्यालेक्सी भनेको चाहिँ के हो त साथीहरू? नजिकमा रहेको ग्यालेक्सी भनेको एन्ड्रोमेडा तारापुञ्ज अथवा एन्ड्रोमेडा ग्यालेक्सी हो। र यो IC 1101 भनेको छ। यो IC 1101 भनेको हालसम्म पत्ता लागेका तारापुञ्जहरूमध्ये सबैभन्दा ठुलो तारापुञ्ज भनेर IC 1101लाई चिन्छौँ है। सबैभन्दा ठुलो तारापुञ्ज पत्ता लागेका मध्ये सबैभन्दा ठुलो तारापुञ्ज भनेको चाहिँ सबैभन्दा ठुलो तारापुञ्जका रूपमा है, सबैभन्दा ठुलो तारापुञ्जका रूपमा, सबैभन्दा ठुलो तारापुञ्जका रूपमा चाहिँ हामीले IC 1101लाई चिन्छौँ। यसरी तपाईँले तारापुञ्जको सन्दर्भमा मुख्य चाहिँ ग्यालेक्सीहरू Milky Way galaxy, Andromeda galaxy र IC 1101 तपाईँले त्यो विशाल चाहिँ अरबौँ ताराहरूको विशाल समूह भनेको तारापुञ्ज भनेर लेखिदिनुहोस् र त्यसपछि इक्जाम्पल भनेर लेख्दा हुन्छ। उदाहरणका लागि Milky Way galaxy, Andromeda galaxy, IC 1101 भनेर यसरी तपाईँहरूले ग्यालेक्सी अथवा तारापुञ्जका चाहिँ इक्जाम्पलहरू अथवा उदाहरणहरू दिँदा भयो है त। ल अब यस अन्तर्गत चाहिँ तपाईँहरूलाई तारापुञ्जका प्रकार भनेको छ। तारापुञ्ज कति प्रकारका हुन्छन् भनेर सोध्यो भने तारापुञ्ज तीन प्रकारका हुन्छन् र त्यो तीन प्रकारका तारापुञ्जहरू भनेको तपाईँलाई के भनेको छ हेर्नुहोस् त। तीन प्रकारका तारापुञ्ज भनेको एउटा स्पाइरल भनेको छ, अर्को इलिप्टिकल भनेको छ र यसै गरेर चाहिँ अर्को के भनेको छ इरेगुलर भनेर भनेको छ है। तीन प्रकारका चाहिँ हामीले तारापुञ्ज हुन्छन् भन्ने कुरा बुझ्नु पर्यो। र यसै गरेर चाहिँ स्पाइरल भनेको के हो त? घुमाउरो भने हो। अनि यसै गरेर चाहिँ इलिप्टिकल भनेको चाहिँ अन्डाकार भनेको हो र यसै गरी इरेगुलर भनेको चाहिँ के हो त? अनियमित भने हो। नेपालीमा हेर्ने हो भने स्पाइरल भनेको के हो त? घुमाउरो है। स्पाइरल भनेको घुमाउरो, तपाईँले नेपालीमा लेख्नुहुन्छ भने स्पाइरल भनेको घुमाउरो। अनि यसै गरेर इलिप्टिकल भनेको चाहिँ के हो त? अन्डाकार है, अन्डाकार। अनि यसै गरेर इरेगुलर भनेको अनियमित है। अनियमित गरेर तीन प्रकारको के रहेछ त? तीन प्रकारको तारापुञ्ज हुँदो रहेछ। र तपाईँहरूलाई अब इक्जाममा के सोध्छ भने मिल्की वे ग्यालेक्सी कस्तो प्रकारको तारापुञ्ज हो भन्छ। ल भन्नुहोस् त, मिल्की वे ग्यालेक्सी। ल अघि मैले तपाईँलाई फिगर पनि देखाएँ, मिल्की वे ग्यालेक्सी है, मिल्की वे ग्यालेक्सी अथवा यो हाम्रो तारापुञ्ज रहेछ है, अथवा सौर्यमण्डल अवस्थित मिल्की वे ग्यालेक्सी कस्तो प्रकारको हो त? ल सबैले कमेन्ट गर्नु त, के बुझ्नुभयो? अब तारापुञ्ज भनेको चाहिँ तीन प्रकारको हुन्छ, घुमाउरो आकारको स्पाइरल, अन्डाकार आकारको इलिप्टिकल र अनियमित आकारको चाहिँ हामी इरेगुलर भन्छौँ। जस अन्तर्गत चाहिँ मिल्की वे ग्यालेक्सी, अब मैले फेरि पनि तपाईँलाई फिगर देखाउँछु, यो जुन मिल्की वे ग्यालेक्सी चाहिँ कस्तो प्रकारको होला ल भन्नुहोस् त। यो चाहिँ मिल्की वे ग्यालेक्सी, ल भन्नुहोस् यो कस्तो होला त? मिल्की वे ग्यालेक्सी भनेको चाहिँ घुमाउरो आकारको अथवा चाहिँ के भन्दो रहेछौँ हामी स्पाइरल आकारको चाहिँ ग्यालेक्सी रहेछ भन्ने कुरा तपाईँले बुझ्नु होला है। मिल्की वे ग्यालेक्सी भनेको चाहिँ कस्तो प्रकारको हो त? यो चाहिँ स्पाइरल हो, स्पाइरल अथवा चाहिँ घुमाउरो आकारको चाहिँ तारापुञ्ज हो भन्ने कुरा तपाईँले बुझ्नु पर्यो है। स्पाइरल आकारको तारापुञ्ज मिल्की वे ग्यालेक्सी अथवा सौर्यमण्डल अवस्थित तारापुञ्ज मिल्की वे ग्यालेक्सी भनेको चाहिँ के रहेछ? स्पाइरल आकारको रहेछ भन्ने कुरा तपाईँहरूले यसरी बुझ्नु पर्यो। ल यसलाई चाहिँ कपी गर्नुहोस्।
ल ठिक छ, कपी गर्नुभयो। ल अब यो भइसकेपछि अर्को हेरौँ त। अब यो भइसकेपछि तपाईँहरूलाई अरू के भनेको छ त? आकाशगङ्गा तारापुञ्ज भनेर लेख्नुहोस्। ल अब यसपछि के भनेर लेख्नुहोस्, थोरै आकाशगङ्गा तारापुञ्ज सन्दर्भमा हामीले हेरौँ। आकाशगङ्गा तारापुञ्ज भनेको चाहिँ सौर्यमण्डल अवस्थित सौर्यमण्डल अवस्थित सौर्यमण्डल अवस्थित सौर्यमण्डल अवस्थित सौर्यमण्डल अवस्थित सौर्यमण्डल अवस्थित तारापुञ्ज है, सौर्यमण्डल अवस्थित तारापुञ्ज Milky Way galaxy, Milky Way galaxy, सौर्यमण्डल अवस्थित तारापुञ्ज मिल्की वे ग्यालेक्सी। हेर्नुहोस् त, यो तपाईँले फिगरमा देखिरहनु भएको छ, यो भनेको मिल्की वे ग्यालेक्सी हो जुन चाहिँ सौर्यमण्डल अवस्थित छ। हेर्नुहोस् त, यहाँ चाहिँ के छ, यो भनेको के हो त? सोलर सिस्टम हो है। यति सानो छ सोलर सिस्टम, सोलर सिस्टम अथवा चाहिँ सूर्य है, सोलर सिस्टम अथवा चाहिँ के छ, सूर्य छ। हेर्नुहोस् त, यो सोलर सिस्टम अथवा चाहिँ सन भनेको सौर्यमण्डल अवस्थित तारापुञ्ज जुन मिल्की वे ग्यालेक्सीमा अरबौं ताराहरू छन्, त्यो अरबौं ताराहरूमध्ये एउटा तारा के रहेछ त? सूर्य रहेछ अथवा चाहिँ सौर्यमण्डल अवस्थित तारापुञ्ज मिल्की वे ग्यालेक्सी। र मिल्की वे ग्यालेक्सी अथवा चाहिँ मिल्की वे ग्यालेक्सी अन्तर्गत सोलर सिस्टम सन भनेको के रहेछ त? एउटा कुनामा अवस्थित रहेछ है, कुनामा अवस्थित छ भनेको मिल्की वे ग्यालेक्सीको कुनामा चाहिँ के रहेछ त? कुनामा अवस्थित, कुनामा एउटा कुनामा चाहिँ के रहेछ? अवस्थित रहेछ। के सोलर सिस्टम कुनामा अवस्थित रहेछ। र यसै गरेर चाहिँ यो जुन तपाईँलाई बिचमा देखिरहनु भएको छ यसलाई चाहिँ हामी के भन्छौँ? ग्यालेक्टिक सेन्टर भनेर भन्छौँ। लेख्नुहोस् है, यसलाई चाहिँ हामी के भन्छौँ? ग्यालेक्टिक सेन्टर भनेर भन्छौँ, ग्यालेक्टिक सेन्टर भनेर भन्छौँ। र यो सूर्यले कसको परिक्रमा गर्छ त? ग्यालेक्टिक सेन्टरको परिक्रमा गर्छ। र यसलाई चाहिँ हामी के भन्छौँ? कस्मिक इयर भनेर भन्छौँ। के भन्छौँ? कस्मिक इयर भनेर भन्छौँ। हेर्नुहोस् त, ग्यालेक्टिक सेन्टर भनेको के रहेछ? ग्यालेक्टिक सेन्टर भनेको तारापुञ्जको केन्द्र है। ग्यालेक्टिक सेन्टर भनेको तारापुञ्जको केन्द्रलाई हामी के भन्दो रहेछौँ? ग्यालेक्टिक सेन्टर भन्दो रहेछौँ। तारापुञ्जको केन्द्र ग्यालेक्टिक सेन्टर। र यही ग्यालेक्टिक सेन्टर अथवा तारापुञ्जको केन्द्रलाई के गर्दो रहेछ? सूर्यले परिक्रमा गर्दो रहेछ है, सूर्यले परिक्रमा गर्दो रहेछ भन्ने कुरा बुझ्नुभयो। सूर्यले परिक्रमा गर्छ है। सूर्यले कसको परिक्रमा गर्छ भनेर सोध्यो भने ग्यालेक्टिक सेन्टर अथवा तारापुञ्जको केन्द्र। जसरी पृथ्वी लगायतका अन्य ग्रहहरूले सूर्यको परिक्रमा गर्छन् नि, हो त्यस्तै गरेर के गर्दो रहेछ? सूर्यले ग्यालेक्टिक सेन्टर अथवा तारापुञ्जको केन्द्रको के गर्दो रहेछ? परिक्रमा गर्दो रहेछ। र यसै गरेर चाहिँ कस्मिक इयर भनेको के हो त? कस्मिक इयर भनेको चाहिँ 22.5 करोड, 22.5 करोडदेखि 22.5 करोडदेखि 25 करोड वर्ष लाग्छ है। वान कस्मिक इयर भनेको चाहिँ 22.5 करोडदेखि 25 करोड भनेको सूर्यले ग्यालेक्टिक सेन्टरको परिक्रमा गर्नलाई अथवा मिल्की वे ग्यालेक्सीको तारापुञ्जको केन्द्रलाई परिक्रमा गर्नका लागि 22.5 करोडदेखि 25 करोड वर्ष लाग्छ। यसलाई नै हामी के भन्छौँ? वान कस्मिक इयर है, अथवा चाहिँ के भन्छौँ त? यसलाई चाहिँ सूर्यले ग्यालेक्टिक सेन्टरको परिक्रमा गर्न लाग्ने समय भनेको कति रहेछ? 22.5 करोडदेखि 25 करोड वर्ष है। यो भनेको के रहेछ त? यसलाई चाहिँ हामी कस्मिक इयर भनेर भन्दो रहेछौँ है त। र कस्मिक इयर भनेको तपाईँलाई यसरी बुझ्नु पर्यो है, ठिक छ। ल ओके, ल अब यसै गरेर लेख्नुहोस् तारामण्डल भनेर लेख्नुहोस् है। अब यसै गरी के लेख्नुहोस् त? तारामण्डलहरू भनेर लेख्नुहोस् है। ल हेर्नुहोस्, रातको आकाशको समयमा, रातको आकाशको समयमा, रातको आकाशको समयमा है, रातको आकाशको समयमा कुनै निश्चित स्थानमा देखिने अथवा कुनै निश्चित आकार भएका है, कुनै निश्चित आकार भएका ताराहरूको समूह है, ताराहरूको समूहलाई नै हामी के भन्छौँ? ताराहरूको समूहलाई नै हामी के भन्छौँ? समूह नै तारामण्डल हो भन्ने कुरा लेख्नुहोस्। समूह नै के हो त? तारामण्डल हो है। समूह नै के हो? तारामण्डल हो। हेर्नुहोस् त, रातको आकाशको समयमा यो कुरामा चाहिँ नझुकिनु होला, निश्चित आकार भएका हुन्छन् है। तारामण्डलहरू के हुन्छन्? निश्चित आकार भएका हुन्छन् र धेरै तारामण्डलहरू त्यही उनीहरूको निश्चित आकारबाट नै के भएका छन्? नामाकरण भएका छन्, अथवा तारामण्डलको नामको नामाकरण आधार भनेकै उनीहरूको आकारबाट छ। र तारामण्डल कति छन् त है? तारामण्डल के छन्, कति छन् भनेर तपाईँलाई सोध्दै गर्दाखेरि तारामण्डलहरू भनेको 88वटा तारामण्डल छन्। र यो 88वटा तारामण्डलहरू भनेको राशिमण्डल, जस अन्तर्गत राशिमण्डलहरू कतिवटा? 12वटा राशि है। अनि यसै गरेर चाहिँ नक्षत्र, नक्षत्र भनेको कति? 27वटा नक्षत्र। र यसै गरेर अन्य पिण्ड अथवा बाँकी पिण्ड भन्छ। अन्य पिण्ड कति? अन्य पिण्ड भनेको चाहिँ 49वटा अन्य पिण्ड गरेर जम्मा 88वटा भनेको चाहिँ तारामण्डलहरू रहेका छन् अथवा चाहिँ पत्ता लगेका तारामण्डलहरू 88वटा, जस अन्तर्गत राशिमण्डल 12, नक्षत्र 27 र अन्य पिण्ड 49 गरेर के रहेका छन् त तारामण्डल रहेका छन्। र तारामण्डल भनेको चाहिँ आकाशको समयमा निश्चित आकार भएका, जस्तै इक्जाम्पलको लागि निश्चित आकार भएका त भन्यौँ, हेर्नुहोस् त ऊर्जा मेजर अथवा चाहिँ ऊर्जा माइनर, यसलाई चाहिँ हामी के भन्छौँ? लिटिल बियर होइन, ग्रेट बियर भनेर भन्छौँ। किन? यो चाहिँ बियर जस्तो संरचना, जस्तै यहाँ तपाईँहरूलाई यो जुन ऊर्जा मेजर ऊर्जा माइनर अन्तर्गत हेर्नुहोस् त, जस्तै यो डग स्टार भनेको यो जुन चम्किलो तारा साइरस हेर्नुहोस् त, यिनीहरूको निश्चित आकार भएको हुन्छ। यहाँ डग जस्तो भएको कारणले गर्दा यसको डग स्टार नाम राखिएको हो। अनि यसै गरेर चाहिँ यी कुराहरू चाहिँ तपाईँहरूले यसरी यहाँ बुझ्नुपर्ने कुरा छ। र इक्जाम्पलमा लेखिदिनुहोस्। इक्जाम्पलमा के भनेर लेखिदिनुहोस् भने तारामण्डलको इक्जाम्पलमा चाहिँ उर्सा मेजर, यसै गरेर चाहिँ Ursa Minor, Ursa Major, Ursa Major, Ursa Minor, अनि यसै गरेर चाहिँ अर्को के भनेको छ? ओरियोन भनेको छ होइन। यी कुराहरू चाहिँ लेख्नु पर्यो। ल, यो भनेको चाहिँ इक्जाम्पलमा उर्सा मेजर, उर्सा माइनर, अनि यसै गरेर चाहिँ ओरियोन होइन, क्रक्स, हाइड्रा, यी भनेका चाहिँ के हुन् त? तारामण्डलहरू भनेर चाहिँ तपाईँले यसरी इक्जाम्पलमा लेख्नु पर्यो। ओके, अब यसै गरेर अर्को के छ त? तारा भनेको छ। के हो त तारा भनेको? सबैभन्दा सुरुमा ताराको डेफिनेसन बुझौँ। तारा भनेको ब्रह्माण्डमा रहेका आफ्नै प्रकाश भएका पिण्डहरूलाई चाहिँ हामी के भन्छौँ? ताराहरू, अथवा ब्रह्माण्डमा रहेका जसको आफ्नै प्रकाश हुन्छ, आफ्नै प्रकाशबाट चम्किन्छन् है, त्यस्ता आकाशीय पिण्डलाई हामी के भन्छौँ? तारा भन्छौँ। आफ्नै प्रकाश भएका आकाशीय पिण्डहरू है, आफ्नै प्रकाश भएका, आफ्नै प्रकाश भएका, आफ्नै प्रकाश भएका आकाशीय पिण्डहरू, आकाशीय पिण्डहरू है, आफ्नै प्रकाश भएका आकाशीय पिण्ड नै के हुन् त? आकाशीय पिण्ड नै तारा हुन् भनेर लेख्नुहोस् है। आफ्नै प्रकाश भएका आकाशीय पिण्डहरू चाहिँ के हुन्? तारा हुन्। ब्रह्माण्डमा अनगिन्ती ताराहरू रहेका छन् है। ब्रह्माण्डमा के छन् त? ब्रह्माण्डमा अनगन्ती ताराहरू रहेका छन् है। अनगन्ती, अनगन्ती ताराहरू छन्, अनगन्ती ताराहरू छन्। अब कसरी अनगन्ती ताराहरू छन् भन्ने कुरा म तपाईँलाई भन्छु। यही मिल्की वे ग्यालेक्सीमा अरबौं तारा छन् अथवा सौर्यमण्डल अवस्थित ग्यालेक्सी मिल्की वे ग्यालेक्सीमा अरबौं ताराहरू छन्। यस्ता ग्यालेक्सीहरू अरबौं छन्, अरबौं ग्यालेक्सी, अरबौं तारापुञ्ज। अब अरबौं अरबौं भन्ने हो भने त हामीले देखेका मात्रै अथवा चाहिँ अनुमान योग्य अथवा के अरे अवलोकन योग्य भनेका चाहिँ 10 को पावर 22 देखि 10 को पावर 24 सम्म हुन्छन् र लगभग चाहिँ हामीले 4000 मात्रै नाङ्गो आँखाले देख्न सक्छौँ त्यस्ता ताराहरू भनेर भनेको छ। त्यो चाहिँ अवलोकन मात्रै अथवा चाहिँ अब्जर्भेबल मात्रै त्यस्ता ताराहरू, जस्तै अरबौं तारापुञ्जहरूमा अरबौं ताराहरू रहेका छन्। त्यो कारणले गर्दा ब्रह्माण्डमा अनगन्ती के छन् त? ताराहरू रहेका छन् भन्ने कुरा बुझ्नु पर्यो। र यो ताराहरूको सन्दर्भमा धेरैजना साथीहरू कन्फ्युज हुने भन्ने कुरा चाहिँ सूर्य र साइरसमा, सूर्यको एन्सर के हेर्नुहोस् है, राम्रोसँग बुझ्नु होला। साइरस अथवा जसलाई चाहिँ हामी डग स्टार भनेर पनि भन्छौँ है, साइरसलाई चाहिँ के पनि भन्छौँ त? डग स्टार भनेर भन्छौँ है। साइरसलाई के पनि भन्छौँ? डग स्टार भनेर भन्छौँ। अनि अर्को चाहिँ तपाईँहरूलाई पल्सार भनेको छ। पल्सार भनेको के हो त है, यो कुरा तपाईँले बुझ्नु पर्यो। र अर्को तपाईँहरूलाई चाहिँ ध्रुव तारा भनेको छ, पल्सार भनेको छ हेर्नुहोस् है। अर्को तपाईँहरूलाई पल्सार भनेको छ र अर्को भनेको चाहिँ ध्रुव तारा भनेको छ। यो कुरा भनेको के हो त? सबैभन्दा सुरुमा हेरौँ। सूर्य भनेको चाहिँ सौर्यमण्डलको एकमात्र तारा हो है। सौर्यमण्डलको के हो त? एकमात्र तारा। सौर्यमण्डलको एकमात्र तारा कुन हो भनेर सोध्यो भने सौर्यमण्डलको एकमात्र तारा भनेको चाहिँ सूर्य हो साथीहरू है। सौर्यमण्डलमा एउटा मात्रै तारा छ जसको आफ्नै प्रकाश भएको आकाशीय पिण्ड भनेको सूर्य हो। सौर्यमण्डलको एकमात्र तारा भनेको सूर्य। र यसै गरेर चाहिँ सूर्य भनेको अर्को तपाईँले के बुझ्नु पर्यो भने एकमात्र तारा भनेको सूर्य। र यसका अतिरिक्त सौर्यमण्डलको चम्किलो तारा कुन हो भनेर सोध्यो भने सौर्यमण्डलको चम्किलो तारा है, सौर्यमण्डलको चम्किलो तारा कुन हो भनेर सोध्यो भने सौर्यमण्डलको चम्किलो तारा भनेको चाहिँ के हो त? सूर्य हो। र साइरस भनेको के हो त? डग स्टार भन्छौँ हामी यसलाई। ब्रह्माण्डको है, ब्रह्माण्डको सबैभन्दा चम्किलो तारा, ब्रह्माण्डको सबैभन्दा चम्किलो तारा भनेको कुन हो त? ब्रह्माण्डको सबैभन्दा चम्किलो तारा भनेको साइरस है। ब्रह्माण्डको सबैभन्दा चम्किलो तारा भनेको के हो त? साइरस हो। र जसलाई चाहिँ हामी के भन्छौँ? नेपालीमा लुब्धक भनेर पनि भन्छौँ। यो धेरै पटक इक्जाममा सोधिसकेको छ लुब्धक, अथवा चाहिँ खासमा लुब्धक भनेको चाहिँ संस्कृतमा लुब्धक भने हो, नेपालीमा चाहिँ यसलाई हामी के भन्छौँ? ब्यात तारा भनेर भन्छौँ है। लुब्धक भनेको चाहिँ खासमा संस्कृतमा लुब्धक भने हो है, लुब्धक यहीबाट विकास भयो। र यसै गरेर चाहिँ हामी साइरसलाई चाहिँ हामी के भन्दै भन्छौँ त? ब्यात तारा भनेर भन्छौँ। के भन्छौँ? ब्यात तारा भनेर भन्छौँ। हेर्नुहोस् त, खासमा चाहिँ यसलाई हामी के भन्छौँ? साइरसलाई चाहिँ अथवा डग स्टार पनि भन्छ। डग स्टार भन्नुको कारण भनेको चाहिँ साइरस भनेको कुकुरको आकारको भएको कारणले गर्दा अथवा चाहिँ यो क्यानिस मेजर अन्तर्गत पर्छ होइन। र जो चाहिँ क्यानिस मेजर जुन तारामण्डल छ त्यो भनेको कुकुरको आकार भएको कारणले गर्दा हामीलाई डग स्टार भनिएको कारण त्यति मात्रै हो। र यसलाई चाहिँ नेपालीमा ब्यात तारा र यसै गरेर चाहिँ लुब्धक, संस्कृतमा लुब्धकबाट चाहिँ यो शब्द चाहिँ विकास भएको थियो नेपालीमा भनेर पाइन्छ। र पल्सार भनेको चाहिँ के हो भने विशेष गरेर छिटो छिटो घुमिरहने र रेडियो तरङ्ग छोड्ने तारालाई चाहिँ हामी पल्सार भनेर भन्छौँ है। छिटो छिटो घुमिरहने छिटो छिटो घुमिरहने, हेर्नुहोस् त, छिटो छिटो घुमिरहने, छिटो छिटो घुमिरहने, छिटो छिटो घुमिरहने र रेडियो तरङ्ग छोडिरहने ताराहरू, रेडियो तरङ्ग छोडिरहने ताराहरूलाई चाहिँ छोडिरहने ताराहरू भनेका चाहिँ छिटो छिटो घुमिरहने र रेडियो तरङ्ग चाहिँ छोडिरहने ताराहरू भनेका चाहिँ छोडिरहने ताराहरू भनेका चाहिँ के हुन् त? पल्सार हुन्। र ध्रुव तारा है, ध्रुव तारा भनेको के हो त? यसलाई चाहिँ पोलारिस भनेर भन्छ। र ध्रुव तारा भनेको चाहिँ उत्तरी ध्रुवमा निश्चित र अटल रूपमा देखिने तारालाई चाहिँ हामी ध्रुव तारा भन्छौँ है। भनेको चाहिँ ध्रुव तारा भनेको ध्रुवको तारा के निश्चित रूपमा ध्रुवतिर निश्चित र अटल रूपमा देखिने तारा ध्रुव तारा, जसलाई चाहिँ हामी के भन्छौँ? पोलारिस भनेर पनि भन्छौँ है त। र ध्रुव तारामा तपाईँले के लेख्नुहोस् भने उत्तरी ध्रुवमा देखिने, उत्तरी ध्रुवमा देखिने, उत्तरी ध्रुवमा देखिने, उत्तरी ध्रुवमा देखिने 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 निश्चित र अटल तारा नै के हो त? ध्रुव तारा हो। ल हेर्नुहोस् त, उत्तरी ध्रुवमा देखिने निश्चित र अटल ताराहरूलाई नै हामी के भन्छौँ? ध्रुव तारा भन्छौँ। अटल र निश्चित तारालाई चाहिँ हामी के भन्छौँ? ध्रुव तारा है, ध्रुव तारा भनेर भन्छौँ। ल यसरी चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। यसलाई कपी गर्नुहोस् त ताराहरूको सन्दर्भमा चाहिँ हो। ल हेर्नुहोस्, सबैभन्दा सुरुमा अब सूर्य भनौँ है, जस्तै घरमा एउटा मात्रै छोरो भयो भने पनि कान्छो छोरो भनेको पनि तै, जेठो छोरो भने पनि तै भन्छन् नि। त्यो भनेको के हो भने सौर्यमण्डलको एकमात्र तारा भनेकै सूर्य हो। अब तपाईँहरूलाई सौर्यमण्डल र तारा जोडेर यदि क्वेसन आउन बित्तिकै त्यो सबै एन्सर सूर्य हुन्छ। चम्किलो भने पनि नचम्किलो भने पनि सौर्यमण्डलको चम्किलो तारा कुन हो भनेर सोधे सूर्य। किन सौर्यमण्डलको एकमात्र तारा नै सूर्य छ त, चम्किलो भने पनि नचम्किलो भने पनि के हो त? सूर्य नै हो है। र यो चाहिँ डगस्टार अथवा साइरस भनेको चाहिँ के रहेछ, जसलाई चाहिँ हामी ब्या तारा अथवा लुब्धक भनेर पनि भन्छौँ। यो भनेको चाहिँ ब्रह्माण्डको सबैभन्दा चम्किलो तारा भनेको चाहिँ लुब्धक हो। तपाईँलाई इक्जाममा सौर्यमण्डलको चम्किलो तारा सोधेको छ या त ब्रह्माण्डको चम्किलो तारा सोधेको छ त? यो दुईटा कुरामा कन्फ्युज हुने कुरा भएन। र छिटो छिटो घुमिरहने र रेडियो तरङ्ग छोडिरहने तारालाई हामी पल्सार भनेर भन्छौँ भने उत्तरी ध्रुवमा देखिने निश्चित अटल ताराहरू ध्रुव तारा हुन्, पोलारिस भनेर भन्छ। यो कुरा चाहिँ तपाईँहरूले यसरी ताराहरूको सन्दर्भमा बुझ्नु पर्यो है त। र यसै गरेर अर्को तपाईँहरूलाई चाहिँ यहाँ यो के भन्छ जियो सेन्ट्रिक र यसै गरेर चाहिँ हेलियोसेन्ट्रिक थ्योरी भनेको छ, यो लेखौँ त। जियोसेन्ट्रिक थ्योरी र हेलियोसेन्ट्रिक थ्योरी भनेर लेख्नुहोस्, म यो बुझाउँछु तपाईँलाई के हो भन्ने कुरा। ल जियोसेन्ट्रिक थ्योरी र हेलियोसेन्ट्रिक थ्योरी है, यो पनि एकदमै धेरै पटक इक्जाममा सोधिरहेको हो। जियोसेन्ट्रिक थ्योरी र हेलियो केन्द्रित सिद्धान्त अथवा चाहिँ यसलाई हामी पृथ्वी केन्द्रित सिद्धान्त र सूर्य केन्द्रित सिद्धान्त भन्छौँ है। जियोसेन्ट्रिक भनेको चाहिँ के हो त? जियोसेन्ट्रिक भनेको चाहिँ पृथ्वी केन्द्रित सिद्धान्त है, पृथ्वी केन्द्रित सिद्धान्त, पृथ्वी केन्द्रित सिद्धान्त। यसबाट के के क्वेसनहरू सोध्न सक्छ र के हो त यो भने? पृथ्वी केन्द्रित सिद्धान्त भनेको चाहिँ जियोसेन्ट्रिक थ्योरी हो। र हेलियोसेन्ट्रिक थ्योरीलाई चाहिँ हामी के भन्छौँ? सूर्य केन्द्रित सिद्धान्त भनेर भन्छौँ। के भन्छौँ? सूर्य केन्द्रित सिद्धान्त है। सूर्य केन्द्रित सिद्धान्त भनेको चाहिँ, सूर्य केन्द्रित सिद्धान्त भनेको चाहिँ के हो त? हेलियोसेन्ट्रिक थ्योरी भनेको चाहिँ सूर्य केन्द्रित सिद्धान्त हो भने जियोसेन्ट्रिक थ्योरी भनेको चाहिँ पृथ्वी केन्द्रित सिद्धान्त हो। ल हेर्नुहोस् है, राम्रोसँग बुझ्नुहोस्, यसको उमै क्लियर छ, नाममै क्लियर छ। पृथ्वी केन्द्रित सिद्धान्त भनेको पृथ्वी केन्द्रमा छ, हेर्नुहोस् त, अर्थ अथवा पृथ्वी के छ त? केन्द्रमा छ। र सूर्य लगायतका अन्य सूर्य र अन्य ग्रहहरूले के गर्छन् त? पृथ्वीको परिक्रमा गर्छन्। एउटा यो धर्मगुरुसँग सम्बन्धित सिद्धान्त भनेर पनि हामीले यसलाई भन्छौँ। र विशेष गरेर चाहिँ यो पुरा पूर्वकालदेखि विश्व इतिहासमा चलिआएको कुरा होइन, युनानी दार्शनिक यो चाहिँ क्लाउडियस टोलेमीले सार्वजनिक गरेका थिए है। यो चाहिँ क्लाउडियस टोलेमीको सिद्धान्त हो। क्लाउडियस टोलेमी है, क्लाउडियस टोलेमीको हो। यो पुनर्जागरण कालमा क्लाउडियस टोलेमी चाहिँ युनानी खगोल विज्ञ शास्त्री भएको कारणले गर्दाखेरि उनलाई चाहिँ धर्मगुरुको सिद्धान्त भनेर पनि हामी यसलाई भन्छौँ। र हेर्नुहोस् त, यो अर्थ के छ? बिचमा छ। र यसै गरेर चाहिँ अथवा पृथ्वी बिचमा छ, केन्द्रमा छ, र सूर्य लगायतका अन्य चाहिँ सौर्य परिवारका पिण्डहरूले पृथ्वीको परिक्रमा गर्छन् भन्ने सिद्धान्त नै पृथ्वी केन्द्रित सिद्धान्त हो है। र यो पृथ्वी केन्द्रित सिद्धान्त कसको हो भनेर तपाईँलाई इक्जाममा सोध्छ, क्लाउडियस टोलेमी भनेर भन्नु होला। र सूर्य केन्द्रित सिद्धान्त भनेको के हो त? सूर्य केन्द्रमा छ। अहिले जुन हामीले विश्वव्यापी मान्यता पाएको सिद्धान्त भनेको यो हो। सूर्य के छ? केन्द्रमा छ। र सूर्य केन्द्रमा भइसकेपछि पृथ्वी लगायतका अन्य ग्रहहरूले र पिण्डहरूले के गर्छन् त? सूर्यको परिक्रमा गर्छन् भन्ने सिद्धान्त भनेको सूर्य केन्द्रित सिद्धान्त हो। यति हो। पृथ्वी केन्द्रित सिद्धान्त भनेको पृथ्वी केन्द्रमा छ र सूर्य केन्द्रित सिद्धान्त भनेको चाहिँ सूर्य केन्द्रमा छ। र यो सूर्य केन्द्रमा छ भनेर जुन सूर्य केन्द्रित सिद्धान्त छ र यो चाहिँ कसले पत्ता लगाएका थिए त?
पोल्यान्डका नागरिक, जसलाई चाहिँ हामी के भन्छौँ? सौर्यमण्डलका पिता, फादर अफ सोलर सिस्टम भन्छौँ। निकोलस कोपर्निकसको सिद्धान्त चाहिँ सूर्य केन्द्रित सिद्धान्त हो है। निकोलस कोपर्निकस है, निकोलस कोपर्निकसको सिद्धान्त है, निकोलस कोपर्निकसको सिद्धान्त भनेको चाहिँ के हो त? निकोलस कोपर्निकसको सिद्धान्त भनेको सूर्य केन्द्रित सिद्धान्त हो। मुख्य कुरा तपाईँहरूले आफूले नोट गर्दा पनि हुन्छ, सूर्य केन्द्रमा छ र पृथ्वी लगायतका अन्य ग्रहहरूले सूर्यको परिक्रमा गर्छन्, त्योमा आधारित रहेर प्रतिपादन गरिएको सिद्धान्त भनेको सूर्य केन्द्रित सिद्धान्त, जसलाई चाहिँ हामी हेलियोसेन्ट्रिक थ्योरी भन्छौँ। र पृथ्वी केन्द्रमा छ र पृथ्वी लगायतका पृथ्वी केन्द्रमा के अरे पृथ्वी केन्द्रमा छ र सूर्य र अन्य ग्रहहरूले के गर्छन् त? पृथ्वीको परिक्रमा गर्छन्। योमा आधारित सिद्धान्त भनेको चाहिँ पृथ्वी केन्द्रित सिद्धान्त हो। यो चाहिँ क्लाउडियस टोलेमीको। र विशेष गरेर चाहिँ तपाईँहरूलाई निकोलस कोपर्निकसको सन्दर्भमा हेर्ने हो भने हामी यिनलाई चाहिँ के भन्छौँ? फादर अफ सोलर सिस्टम भनेर भन्छौँ है। Father of solar system, father of solar system है, फादर अफ सोलर सिस्टम भनेको चाहिँ अथवा सौर्यमण्डलका पिता निकोलस कोपर्निकस है। निकोलस कोपर्निकस भनेका चाहिँ निकोलस कोपर्निकस भनेका के हुन् त? निकोलस कोपर्निकस भनेका सौर्यमण्डलका पिता। र निकोलस कोपर्निकस कहाँका नागरिक हुन् भनेर धेरै पटक एक्जाममा सोधेको छ। पोल्यान्डका नागरिक हुन् है, पोल्यान्डका नागरिक हुन् निकोलस कोपर्निकस, जसलाई चाहिँ हामी सौर्यमण्डलका पिता है भनेर भन्छौँ अथवा फादर अफ सोलर सिस्टम भनेर चाहिँ निकोलस कोपर्निकसलाई भन्छौँ। र यही निकोलस कोपर्निकसले प्रतिपादन गरेको सिद्धान्त भनेको चाहिँ के हो त? हेलियोसेन्ट्रिक थ्योरी हो। ल हेर्नुहोस्, अब हेर्नुहोस् है, क्लाउडियस टोलेमीले त्यति बेलाका युनानी खगोलशास्त्री भनेको चाहिँ क्लाउडियस टोलेमी थिए, उनले पृथ्वी केन्द्रित सिद्धान्त पत्ता लगाए र त्यति बेला चाहिँ धर्मगुरुले पनि मान्यता दिएको सिद्धान्त थियो यो। र यसै गरी तपाईँले सुन्नु भएको छ होला, सौर्यमण्डल पढाउँदाखेरि गिहाडिनो बुर्नो भन्नेको चाहिँ नाम सुन्नु भएको छ। गिहाडिनो बुर्नो भनेका को हुन् त है? भनेको इटाली दार्शनिक गिहाडिनो बुर्नो भनेका चाहिँ उनले पृथ्वी केन्द्रित सिद्धान्तलाई आलोचना गरेका थिए। कहाँ हुन्छ यस्तो? यो चाहिँ पृथ्वी केन्द्रमा हुन्छ? यो वाहियात कुरा हो, यो पृथ्वी केन्द्रमा छैन, सूर्य केन्द्रमा छ र अन्य ग्रहहरूले चाहिँ सूर्यको परिक्रमा गर्छन् भनेर गिहाडिनो ब्रुनोले यो चाहिँ पृथ्वी केन्द्रित सिद्धान्त अथवा जियोसेन्ट्रिक थ्योरीलाई आलोचना गरे होइन। त्यति बेला धर्मगुरुले मान्यता दिएको सिद्धान्त हो र यो धर्मको विपरीत गयो र धर्मगुरुले मान्यता दिएको सिद्धान्तलाई आलोचना गर्यो भनेर गिहाडिनो ब्रुनोलाई जिउँदै जलाइयो। कारण भनेको यही थियो है, भनेको चाहिँ जियोसेन्ट्रिक थ्योरीलाई यो त गलत त गलत नै रहेछ नि हो, यो चाहिँ सिद्धान्तलाई आलोचना गरेको कारणले गर्दा अथवा धर्मगुरुको विरुद्धमा गयो भनेर गिहाडिनो ब्रुनो, इटालीका दार्शनिक गिहाडिनो ब्रुनोलाई जिउँदै जलाइएको थियो। अब तपाईँहरूलाई चाहिँ जिउँदै जलाइएका है ब्रह्माण्डको चाहिँ खोजसँग सम्बन्धित अध्ययन गर्दै गर्दाखेरि अथवा चाहिँ आलोचना गरे बापत होइन, त्यो जिउँदै जलाइएका वैज्ञानिक को हुन् भनेर तपाईँलाई सोध्यो भने है गिहाडिनो ब्रुनो भनेर लेख्नुहोस्। गिहाडिनो ब्रुनो, गिहाडिनो ब्रुनो है, गिहाडिनो ब्रुनो भनेका को रहेछन्? गिहाडिनो ब्रुनो भनेको चाहिँ ब्रह्माण्डको खोज गरे बापत है, ब्रह्माण्डको खोज गरे बापत जिउँदै जलाइएका वैज्ञानिक अथवा चाहिँ सौर्यमण्डलको खोज गरे बापत है, बापत जिउँदै जलाइएका वैज्ञानिक, जिउँदै जलाइएका वैज्ञानिक को हुन् भनेर सोध्यो भने जिउँदै जलाइएका वैज्ञानिक भनेको चाहिँ गिहाडिनो ब्रुनो हुन् है। मैले किन जिउँदै जलाइएको रहेछ भन्ने कुरा बुझ्नुभयो। त्यति बेला धर्मगुरुले मान्यता दिएको सिद्धान्त थियो पृथ्वी केन्द्रित सिद्धान्त, यसको चाहिँ आलोचना गर्यो भनेर चाहिँ गिहाडिनो ब्रुनोलाई जिउँदै जलाइयो। र त्यसपछि पछि चाहिँ धर्मगुरुले मान्यता दिएको सिद्धान्तपछि पछि अन्य खोजहरू हुन थाले, अन्य चाहिँ वैज्ञानिकसँग सम्बन्धित अथवा खगोल विज्ञानसँग सम्बन्धित अन्य चाहिँ धेरै विकास हुन थाल्यो। र त्यसपछि चाहिँ अन्तिममा निकोलस कोपर्निकस, जसलाई चाहिँ हामी सौर्यमण्डलका पिता भनेर पनि भन्छौँ, र निकोलस कोपर्निकस पोल्यान्डका नागरिक निकोलस कोपर्निकसले के गरे, सूर्य केन्द्रित सिद्धान्त चाहिँ सार्वजनिक गरेका थिए। र त्यो कारणले गर्दा यो सूर्य केन्द्रित सिद्धान्त चाहिँ कसको हो त? निकोलस कोपर्निकसको है। र यसलाई चाहिँ पछि फेरि ग्यालिलियो ग्यालिलीले प्रयोगात्मक पुष्टि गरेका थिए है। र तपाईँहरूलाई चाहिँ विशेष गरेर सुन्नुहोस् त, तपाईँहरूलाई के भनेर सोधिन सक्छ भने यो जुन प्रयोगात्मक पुष्टि गर्ने को हो त है, जियोसेन्ट्रिक के अरे हेलियोसेन्ट्रिक थ्योरी अथवा चाहिँ सूर्य केन्द्रित सिद्धान्तको प्रयोगात्मक पुष्टि गर्ने मान्छे को हो भनेर सोध्यो भने प्रयोगात्मक पुष्टि गर्ने मान्छे चाहिँ ग्यालिलियो ग्यालिली हुन् है। यो कुरा चाहिँ नझुक्किनु होला। ल नोट गरेर लेख्नुहोस्, नोट हेलियोसेन्ट्रिक थ्योरीको अथवा चाहिँ है नोट हेलियोसेन्ट्रिक थ्योरीको चाहिँ प्रयोगात्मक पुष्टि हैन गर्ने वैज्ञानिक भनेको चाहिँ ग्यालिलियो ग्यालिली हुन् भनेर लेख्नुहोस्। यो कुरा चाहिँ तपाईँहरूले यसरी ध्यान दिनु पर्यो। यो चाहिँ यो रिभोल्युसन रोटेसनल भोलि पढौँला। र आजको अन्तिममा चाहिँ यो खगोलीय दूरी सम्बन्धी एकाइ भनेर लेख्नु त, खगोलीय दूरीसँग सम्बन्धित केही एकाइहरू हेरौँ, अरू कुरा चाहिँ अब हामी भोलि हेरौँ ल। खगोलीय दूरीसँग सम्बन्धित एकाइ अथवा युनिट रिलेटेड एस्ट्रोनोमिकल डिस्टेन्स भनेर हामी भन्छौँ। र खगोलीय दूरीसँग सम्बन्धित चाहिँ तपाईँहरूले चाहिँ के के कुराहरू बुझ्नु पर्यो भने लाइट इयर भनेको के हो त है, सबैभन्दा सुरुमा लाइट इयर भनेको के हो हेर्नुहोस् है, जसलाई चाहिँ हामी प्रकाश वर्ष भन्छौँ। हेर्नुहोस् है, प्रकाश वर्ष भनेर लेख्नुहोस्। प्रकाश वर्ष अथवा चाहिँ यसलाई हामी के भन्छौँ? लाइट इयर भनेर भन्छौँ है। के भन्छौँ? Light year. के हो प्रकाश वर्ष भने? प्रकाश वर्ष अथवा लाइट इयर भनेको चाहिँ प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई चाहिँ के भन्छ? प्रकाश वर्ष भन्छ है। प्रकाशले एक वर्षमा पार गर्ने दूरी, प्रकाशले एक वर्षमा पार गर्ने दूरी, प्रकाशले एक वर्षमा पार गर्ने दूरी है, प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई के भनिन्छ? पार गर्ने दूरीलाई प्रकाश वर्ष भनिन्छ। र प्रकाशले एक वर्षमा कति दूरी पार गर्छ त? 95 खर्ब किलोमिटर दूरी प्रकाशले एक वर्षमा पार गर्छ भने एक सेकेन्डमा मात्रै 3 लाख किलोमिटर दूरी है। 3 लाख किलोमिटर, 3 लाख किलोमिटर भनेको के हो त? 3 लाख किलोमिटर भनेको प्रकाशले एक सेकेन्डमा पार गर्ने दूरी, प्रकाशले एक सेकेन्डमा है, एक सेकेन्डमा पार गर्ने दूरी है, पार गर्ने दूरी भनेको चाहिँ कति रहेछ? पार गर्ने दूरी भनेको चाहिँ 3 लाख किलोमिटर। र 1 लाइट इयर बराबर कति हुन्छ भनेर सोध्दै गर्दाखेरि 1 लाइट इयर बराबर चाहिँ, 1 लाइट इयर बराबर चाहिँ कति हुन्छ त? 1 लाइट इयर बराबर चाहिँ 95 खर्ब किलोमिटर। यो 95 खर्ब किलोमिटर भनेको प्रकाशले एक वर्षमा 95 खर्ब किलोमिटर दूरी पार गर्छ, जसलाई चाहिँ हामी 1 लाइट इयर भन्दो रहेछौँ। सामान्य अर्थमा प्रकाशले एक वर्षमा पार गर्ने दूरी भनेकै प्रकाश वर्ष अथवा लाइट इयर हो। र यो लाइट इयरका आधारमा चाहिँ के गरिन्छ त? खगोलीय पिण्ड बीचको दूरी नाप्ने गरिन्छ। यति लाइट इयर हेर्नुहोस् त, प्रकाशले चाहिँ यति समयमा पार गरेको दूरी 95 खर्ब किलोमिटर एक वर्षमा पार गरेको दूरी र चाहिँ त्यसलाई डिस्टेन्स नाप्ने काम चाहिँ एकाइ अथवा युनिट हो। एउटा 1 लाइट इयर भनेको चाहिँ युनिट हो भन्ने कुरा चाहिँ बुझ्नु होला है त। र अर्को चाहिँ एस्ट्रोनोमिकल युनिट भनेको छ। यो एस्ट्रोनोमिकल युनिट अथवा एस्ट्रोनोमिकल एकाइ भनेर भन्छौँ हामी। यो के हो त? एस्ट्रोनोमिकल, यो पनि धेरै पटक सोधिसकेको छ। एस्ट्रोनोमिकल एकाइ अथवा यसलाई चाहिँ एयु भन्छ, एकाइ अथवा चाहिँ यसलाई एस्ट्रोनोमिकल युनिट भनेर भनौँ है। एस्ट्रोनोमिकल एकाइ अथवा एस्ट्रोनोमिकल युनिट, एस्ट्रोनोमिकल युनिट अथवा एस्ट्रोनोमिकल एकाइ भनेको सूर्य र पृथ्वी बीचको औसत दूरीलाई नै हामी के भन्छौँ? 1 एयु भनेर भन्छौँ। कुन कुन खगोलीय पिण्डहरू बीचको दूरीलाई एस्ट्रोनोमिकल एकाइ भनिन्छ भनेर तपाईँहरूलाई सूर्य र चन्द्रमा, सूर्य र पृथ्वी, पृथ्वी र चन्द्रमा, चन्द्रमा र सूर्य यसरी दिन सक्छ। एस्ट्रोनोमिकल एकाइ अथवा एस्ट्रोनोमिकल युनिट भनेको चाहिँ के रहेछ? सूर्य र पृथ्वी बीचको औसत दूरीलाई चाहिँ हामी एस्ट्रोनोमिकल युनिट भन्दो रहेछौँ। 14 करोड 88 लाख किलोमिटर होइन। 1 एयु बराबर कति हुन्छ? 1 एयु बराबर 14 करोड 88 लाख, 14 करोड 88 लाख किलोमिटर है। 14 करोड 88 लाख किलोमिटर भनेको के हो? यो भनेको चाहिँ सूर्य र पृथ्वी बीचको औसत दूरी कति हुँदो रहेछ? 14 करोड 88 लाख किलोमिटर हुँदो रहेछ, जसलाई नै हामी 1 एस्ट्रोनोमिकल युनिट भनेर भन्छौँ। 1 एयु बराबर कति? 14 करोड 88 लाख। र के रहेछ? यो 1 एयु भनेको सूर्य र पृथ्वी बीचको एभरेज डिस्टेन्स अथवा औसत दूरी है। सूर्य र पृथ्वी बीचको, सूर्य र पृथ्वी बीचको, सूर्य र पृथ्वी बीचको, सूर्य र पृथ्वी बीचको औसत दूरी है। कुन कुन चाहिँ खगोलीय पिण्ड बीचको औसत दूरीलाई चाहिँ एस्ट्रोनोमिकल युनिट भनिन्छ भनेर सोध्यो भने के रहेछ? सूर्य र पृथ्वी बीचको औसत दूरी। र अर्को भनेको पार्सेक। यो पार्सेक भनेको चाहिँ के हो भने लाइट इयर भन्दा पनि टाढाका अथवा चाहिँ खगोलीय पिण्डहरू बीचको दूरी मापन गर्नका लागि धेरै टाढाका अथवा ठुलो एकाइलाई चाहिँ के भनिन्छ त? पार्सेक भनेर भनिन्छ। र पार्सेक सन्दर्भमा चाहिँ धेरै टाढाका आकाशीय पिण्डहरू नाप्न प्रयोग गरिने युनिट भनेको चाहिँ पार्सेक हो। ल अर्को लेख्नुहोस् पार्सेक। के हो त यो पार्सेक भनेको? पार्सेक भनेको धेरै टाढाका है, धेरै टाढाका आकाशीय पिण्डहरू, धेरै टाढाका आकाशीय पिण्डहरू, धेरै टाढाका आकाशीय पिण्डहरू, धेरै टाढाका आकाशीय पिण्डहरूको, धेरै टाढाका आकाशीय पिण्डहरूको, धेरै टाढाका आकाशीय पिण्डहरूको दूरी नाप्न प्रयोग गरिने एकाइ है, प्रयोग गरिने एकाइ भनेको चाहिँ के रहेछ त? प्रयोग गरिने एकाइ भनेको चाहिँ 1 पार्सेक रहेछ। धेरै टाढाका आकाशीय पिण्डहरूको दूरी नाप्न प्रयोग गरिने एकाइ। र 1 पार्सेक बराबर चाहिँ कति हुन्छ भनेर सोध्यो भने 1 पार्सेक बराबर चाहिँ 3.26 लाइट इयर हुन्छ है। 3.26 लाइट इयर भनेको चाहिँ प्रकाश वर्षभन्दा पनि टाढाको दूरी चाहिँ नाप्न प्रयोग गरिने भयो है त। 1 पार्सेक बराबर 3.26 लाइट इयर हुन्छ। यसरी चाहिँ तपाईँहरूले खगोलीय दूरीसँग सम्बन्धित केही युनिटहरू जुन चाहिँ तपाईँहरूलाई सोध्न सक्छ, एस्ट्रोनोमिकल युनिट, पार्सेक र लाइट इयरको सन्दर्भमा यो कुरा बुझ्नु पर्यो। अब म तपाईँलाई दुईटा क्वेसन सोध्छु है त। ल पहिलो क्वेसन, क्वेसन नम्बर 1, क्वेसन नम्बर 1 भनेको चाहिँ खगोलीय दूरीको धेरैबाट थोरै अथवा थोरैबाट धेरैमा कुन क्रम सही छ है, कुन क्रम सही छ अथवा ठुलोबाट सानो युनिट भन्न पनि सक्छ है। यो भनेको के हो त? सानोबाट ठुलो युनिट। ल सानोबाट ठुलो युनिट अथवा दूरी है।
थोरैबाट धेरै कुन क्रम सही छ? ल र ए म तपाईँलाई मैले भने किलोमिटर, अनि यसै गरेर एयु, अर्को भनेको चाहिँ पार्सेक र लाइट इयर, लाइट इयर यो चाहिँ पहिलो है। अनि दोस्रो बी एयु, किलोमिटर, पार्सेक र लाइट इयर, यो चाहिँ दोस्रो भने है मैले। अनि यसै गरेर तेस्रो किलोमिटर, एयु हैन, लाइट इयर र पार्सेक। अनि अर्को भनौँ डी किलोमिटर, लाइट इयर, एयु र पार्सेक। ल हेर्नुहोस् त, तपाईँहरूलाई के भन्यो त, खगोलीय दूरीबाट धेरै र थोरै कुन क्रम सही छ? अर्को क्वेसन, 1 एयु भन्नाले के बुझिन्छ? 1 एयु भन्नाले के बुझिन्छ? ए सूर्य र चन्द्रमाको दूरी, सूर्य र चन्द्रमाको दूरी, सूर्य र चन्द्रमाको दूरी। बी पृथ्वी र चन्द्रमाको दूरी, पृथ्वी र चन्द्रमाको दूरी, पृथ्वी र चन्द्रमाको दूरी। अनि यसै गरेर चाहिँ सी चन्द्रमा र सूर्यको आइहाल्यो होइन। अनि यसै गरेर चाहिँ सूर्य र ग्यालेक्टिक सेन्टरको दूरी, डी सूर्य र पृथ्वी बिचको दूरी। ल हेर्नुहोस्, ल दुईटा क्वेसनको एन्सर मलाई भन्नुहोस् त। खगोलीय पिण्डहरूको एकाइबाट क्वेसन सोधेको छ र सबैले कमेन्ट गरौँ। ल पहिलोको के हुन्छ र दोस्रोको चाहिँ एन्सर के हुन्छ त? ल ल हेर्नुहोस्, पहिलाको एन्सर के हुन्छ जस्तो लाग्यो? 1 को के, 2 को के? हेर्नुहोस् कति बुझ्नु भएको छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ है। ल हेर्नुहोस् त, अब खगोलीय दूरीसँग सम्बन्धित जुन हामीलाई युनिट भनेको छ नि, तपाईँहरूलाई चाहिँ सानोबाट ठुलो भनेको छ। अब अभियसली पनि एयु भन्दा त किलोमिटर धेरै सानो छ नि है, 14 करोड 88 लाख किलोमिटर भनिनौ। त्यो कारणले गर्दा एयु भन्दा यो चाहिँ हुने विकल्प नै छैन, किनकि एयु भन्दा किलोमिटर के छ, सानो छ, किलोमिटर सानो। त्यसपछि एयु भनेको चाहिँ 14 करोड होइन भनेर भन्यौँ। पार्सेक भनेको चाहिँ के रहेछ त? पार्सेक भनेको त हामीले अरबमा कुरा गऱ्यौँ होइन। अनि यसै गरेर चाहिँ पार्सेक भन्दा पनि ठुलो भनेको लाइट इयर 3.26 चाहिँ लाइट इयर के अरे सरी 3.26 लाइट इयर भन्दा पनि ठुलो भनेको पार्सेक। त्यो कारणले गर्दाखेरि चाहिँ किलोमिटर अनि त्यसपछि एयु, त्यसपछि चाहिँ लाइट इयर अनि बल्ल पार्सेक, यसको चाहिँ सी हुन्छ है। सी किन हुन्छ भने मैले भनेको कुरा बुझ्नुभयो, किलोमिटर भनेको सबैभन्दा सानो, त्योभन्दा पछाडि एयु, लाइट इयर लाइट इयर भन्दा पनि ठुलो पार्सेक भनेर भनिनौ। 3.26 लाइट इयर जोड्यो भने बल्ल पार्सेक हुने हो। पार्सेक भनेको धेरै टाढाका चाहिँ खगोलीय दूरीहरू मापन गर्न प्रयोग गरिने चाहिँ युनिट हो है, एस्ट्रोनोमिकल युनिट हो। र 1 एयु भन्नाले पनि धेरै पटक आयोगमा सोधिसकेको छ, गत वर्ष लुम्बिनी पाँचौँलादेखि लगेर धेरै पटक इक्जाममा सोधेको छ। एस्ट्रोनोमिकल युनिट भनेको चाहिँ के रहेछ त? एस्ट्रोनोमिकल एकाइ भनेको सूर्य र पृथ्वी बीचको औसत दूरीलाई हामी के भन्दो रहेछौँ? एस्ट्रोनोमिकल युनिट भन्दो रहेछौँ। यसको सही विकल्प सूर्य र पृथ्वीको दूरी हो है त। यो कुरा चाहिँ तपाईँले यसरी खगोलीय दूरीसँग सम्बन्धित युनिट है, युनिट रिलेटेड एस्ट्रोनोमिकल डिस्टेन्सहरूका कुराहरू चाहिँ हामीले यसरी हेर्नु पर्यो। र त्यो कारणले गर्दा यसको एन्सर भनेको चाहिँ 1 को बी र 2 को के हुन्छ त? डी हुन्छ।